गोवर्धन बनाए पूजा तोडे हरिले, गोवर्धन बनाए पूजा तोडे हरिले, गोवर्धन बनाए पूजा तोडे हरिले, गोवर्धन बनाए पूजा तोडे हरि।
को सामना कालो पानी आयो, परलयको सामना कालो पानी आयो, कालो पानी आयो।
गोकुलपुरी जलले,
गोकुलपुरी जलले ताटु बाउन
आयो।
आएको कुरा गर्न आएको भन्ने पनि होला हैन। र हामीले यो युवाहरू नितान्त रूपमा आफै पैसा उठाएर सञ्चालन गरेको यो रेसुङ्गा भजन साँझ हो। र यही भित्रबाट र आजको दिनको विषयमा म यहाँ बस्नुभएका सम्पूर्ण भक्तजनहरूले म भन्न पर्छ जस्तो लाग्दैन। आज के हो औँसी, कस्तो खालको औँसी, कति वर्षपछिको औँसी भन्ने विषयको कुराहरू हामी हजुरहरूलाई भन्न नपर्ला सायद, अथवा सोसियल मिडियाको जमानामा सबैले थाहा पाइहाल्नुहुन्छ। र हामीलाई यही भजन साँझ भित्रबाट र हामीलाई भजन साँझ बाहिरबाट पनि धेरै सहयोगहरू प्राप्त भएको छ। र हामीलाई हालै सहयोग प्राप्त भएको मादल खरिदको लागि 5000 रुपियाँ सौजन्य गर्नुभएको छ महेन्द्र जीसीबाट, न्यू लिजा कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ हामीलाई मादल सौजन्य गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी समुद्र पौडेलबाट 2 थान मजुरा सौजन्य गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको यस दिन औँसीको अवसर पारेर, त्यो पनि सोमबारको दिन औँसी परेको छ, यस अवसरमा आफ्नो बुवालाई सम्झिएर आफ्नो स्वर्गीय बुवा चुराबहादुरको स्मृतिमा छोरा वामदेव गिरीले र उहाँको सपरिवारले यस भजन साँझलाई एक थान खैँजडो सौजन्य गर्नुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। भन्न चाहन्छु उहाँहरूको बुवाको स्वर्गमा बास होस् पनि भन्न चाहन्छु। र यसै गरी हामीसँग धेरै समय छैन र हामीलाई यही स्थानमा आज यही के अरे तङ्गा स्थानमा चाहिँ हामी भजन गाउँदै गर्दाखेरि गुणानिधि पाण्डेबाट रु 505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र यो नसोच्नु होला कि हामी पैसा उठाउन आएका होइनौँ, मैले बारम्बार भनिरहेको छु, हामीलाई तपाईँको स्वेच्छाले गर्दा यो रेसुङ्गा भजन साँझ अगाडि जाओस्, यो रेसुङ्गा भजन साँझलाई अझै अगाडि बढाउनुपर्छ भनेर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मन खुल्ला छ, तर पैसा तपाईँहरूले दिनैपर्छ भन्ने हाम्रो यो चाहना पनि होइन र हामी त्यसको लागि आएको पनि होइन। नितान्त युवाहरूले हामीले चाहिँ यो भजनलाई अगाडि बढाउनुपर्छ, मौलिक संस्कृतिहरूलाई अगाडि बढाउनुपर्छ भनेर लागेको भजन हो। र धेरै कुरा गर्न चाहिँदैन, फेरि दिक्क मान्नु होला है। र भजनलाई नै हामी अगाडि पाउँछौँ। धन्यवाद। देवीलाई मनले नमस्कार, हरि हरि मनले नमस्कार, देवी मनले नमस्कार,
दर्शन गरे स्वर्ग तरिन्छ।
हामी पक्कै पनि